46को संविधान अनुभव गरेँ, मैले अन्तरिम संविधान अनुभव गरेँ, मैले चाहिँ अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अहिलेको यो अवस्थामा रहेको न जिउँदो न मृत रहेको संविधान उत्कृष्ट व्यवस्था गणतन्त्रको पनि मैले अनुभव गरिरहेको छु।
हो त त्यो कारण के हो भने
अनि
हो, तपाईँले भनेको सबै कुरो सही हो, तर जनताले जे डिजर्भ गर्छन् त्यो पाउँछन्। अब पुरपुरो खोजेर हुँदैन, आफ्नो चाहिँ बानी व्यहोरा सुधार्नु पर्यो नि त भोटरले, जनताले। भोट हाल्न जाने बेलामा चाहिँ अन्धाधुन्द गरेर भोट हाल्ने, अनि र हाम्रो भोटरलाई हाम्रो कार्यकर्ताहरू जो छन् नि, भेडा बाख्राहरू भनेर कतिले चाहिँ भनिरहेका छन्, हो त्यस्तो भेडा बाख्रा जस्तो हुनु भएन। अहिले हेर्नुहोस्, यो नेपालमा पहिलोपल्ट हो कि यो जेनजी ग्रुप अङ्ग्रेजी पढेको, तपाईँको के हो भने अलिकति देशका बारेमा आशावान, परिवर्तन हामी होइन त्यसलाई सघाउँछौँ भन्ने मान्छे आज सडकमा आएका छन्, मरेका छन्। हाम्रो क्रान्ति त जहिले पनि प्रतिनिधि पात्रलाई प्रयोग गरेर गरियो, हो कि होइन? आफू सुरक्षित बसेर आज गोली खाने मान्छे तपाईँ हामी जस्ता मान्छेका छोराछोरी गएका छन्, यो हाम्रा नेताहरूका छोराछोरी गएका छैनन्। हेर्नुहोस् त, यत्रो दिन भयो खोइ कुनै नेताले भन्यो कि त्यसमा मेरो छोरो पनि गयो भनेर, मेरो छोरी पनि गई भनेर। त के हो भने परिवर्तन भनेको यही नै हो।
तर एक दुईजनाले भनेका छन्, एक दुईजनाले मैले त्यही आन्दोलनको क्रममा नेताहरूसँग कुराकानी गर्दा अपवादमा एमाले काङ्ग्रेस माओवादी।
अपवाद होलान्, तर मलाई लाग्दछ।